हेलो साथीहरू, आज चाहिँ हैन म चाहिँ भने धान रोप्न हिँड्नु लागेको छु हैन। अगाडि चाहिँ दाइ भाइ बुनेहरू चाहिँ अगाडि गइसक्यो। मेरो चाहिँ यहाँ थोरै काम थियो र अलिक ढिलो भयो। अब चाहिँ म भने लुगा चेन्ज गरेर हिँड्नुपर्ने हुन्छ। त्यही हो आजको भिडियो चाहिँ हाम्रो भनेको बवाल आउनेछ हैन, धान रोपेको एकदम रमाइलो। आज मौसम पनि बवाल छ किनकि आज चाहिँ पानी पर्ला जस्तो छैन हैन, यस्तो पुरै खुल्ला छ हैन, सर्लक्क दामी छ आजको दिन चाहिँ। त्यही हो आजको भिडियो भनेको चाहिँ धान रोपेकै आउनेछ, हेर्नु होला अन्तिमसम्म भिडियो चाहिँ। अब चाहिँ भने मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ होइन, मेरो चाहिँ यस्तो छ हिलैसरीकै हिजोको, यो चाहिँ नधोएको हिजो अल्छी लागेर त्यही हो। अनि खुकुरी पनि बोकेको छैन आज चाहिँ। भाइ चाहिँ अगाडि गइसकेको थियो, त्यो जुन हलोको चाहिँ अनौ चाहिँ भाँचिसकेको छ क्या, त्यसले गएर अनि कल गरेको थियो, त्यही भएर खुकुरी लगेर जाँदैछु। त्यही हो। के को अनौ भाँचिस अरे? दाँदैको? ला बना, दुइटै भाँचेको? यो गधाले त काम त हिजो हलुङ र चुटाइस, आज दुइटै त अनौ भाँचिस। यहाँ लिएर बना।
यो तल्लोमा झार्नुपर्छ नि।
के हो बिहोस भएर फोन चलाउँदैछस् त? कति बेला? यत्रो यत्रो तेरो टोपीले नाकसम्म पनि छेकेन। मेरो यही टोपी ठिक छ। अहिले पो बबाल देखियो त। अघि त यो टोपी चाहिँ यस्तो घाम लागिरहेको छ होइन, म अरू बेला चाहिँ लाउँथिनँ, आज चाहिँ पुरा निधार सेकाउँछ भनेर चाहिँ टोपी ल्याइदिएको नि आज चाहिँ। यहाँ छ। के यहीँ गर्छस् यहाँ दाँतै बिगारेर? यसको काम बिहान बिहानै दुइटा अनौ भाँचिसकेको छ दाँतै।
अघि पानी यहाँभन्दा थियो आँट, अघि बिहान आएर आँट एकचोटि गरेको पानी पर्छ, आँटसँगले पानी गएको छैन। तल ननिस्कन्छ है, तल निस्क्यो।
दाप्ची घाममै होस्, खुकुरी चाहिँ शीतलमा। अब चाहिँ भने मेरो इन्ट्री हुँदैछ त्यो हिलोमा। अब म एकचोटि चाहिँ त्यो दाँतेमा गोरु कुदाउँछु, अनि अर्कोचोटिदेखि चाहिँ मैले बाउसे या फ्याउरी लाउनु पर्ने हुन्छ हैन। मैले चाहिँ गोरु खतरा कुदाउनु पऱ्यो भनेर होइन, माथिबाट जोसिएर झरेको थिएँ, तर यो सिम चाहिँ ओभरै गइरहेको रहेछ नि। यो अनि गोरुहरूको भुँडीसम्म छुएँ हिलोले, त्यही भएर गोरु कुद्नु सकेन। भरे पाखामा चाहिँ म डेन्जर कुदाउँछु गोरु, यहाँ त नकुद्ने रहेछ कि। हो रहेछ, आइज, हो रे, हो रहेछ, पोत पोत, हो रे, हो रे। ए उघाइज, घडी मर्ला। अल्छ्याइ, बिहान बिहान यसरी अल्छ्याइस् भने दिउँसोसम्म कसरी काम गर्छस्? के?
गोरुले टेर्नु पर्यो नि
यहाँ भ्याएको त थोरै छ है, यस्तो कुच्चै चिलबिल बुने छिटो जान बाउसे गर्नु।
यो आँठा चिल्याउने होइन, अनि माटोहरू मिलाउनेलाई चाहिँ बाउसे गर्नु भन्छ। तर यो के साह्रो गहिरो हौ?
अलिक उता जान, उता साइड, अलिक उता जान।
यहाँ हेर्नु आइज।
त्यहाँ त कति पनि डुबेको तर मेरो यति डुबेको कि।
यो चाहिँ फ्याउरी है साथीहरू, फ्याउरी भन्छ यसलाई चाहिँ। यसले चाहिँ के गर्छ भन्दा यसरी माटो चिल्याउने काम गर्छ खाल्टा भाषामा। तर यो गहिरो चाहिँ भन्नु भने कति गहिरो रहेछ, आमामै हिँड्नै चर्को पर्ने के। हाम्रो बुढीले चाहिँ यो आँठा चिल्याउने काम चाहिँ यस्तो काम गर्नेलाई चाहिँ के भन्छ भने बाउसे भन्छ होइन। आँठा चिल्याउने अनि माटो मिलाउने, अनि त्यसले पनि नमिलेको माटो चाहिँ यसले मिलाउने हो कि। यसरी
तपाईँ ज्याकेट लगाएर झर्नुहुने हो?
बुढे
फोन भग्नेको बोक्दिनँ।
बाउसेहरू मजा हुँदैछ घाममा एकदम।
एकदम।
अरे हेर्दा त रुनु आँटे जस्तो देखिन्छ त।
घामले
हाँ?
घामले आँखा उघार्नु भएको छैन, म रमाइलो छ।
अब यता उघार्नु भएको छैन नि, कसरी देखिरहेछ?
आँखा यस्तो यस्तो बनायो भने यस्तो यस्तो बनायो।
मैले चाहिँ यतिको बनाइसकेँ होइन सम्म। अब यता चाहिँ कस्तो यस्तो छ होइन, यसलाई पनि त्यो डल्लाहरू मेट्नुपर्ने हुन्छ मैले, तर केही छैन। फ्याउरी जिन्दाबाद यस्तो छ होइन। अब म कस्तो खतरा सम्याउँछु। बुढा बिउ लिएर आइज भनेको सुन्नुहोस्। अल्छी नि, मैले यति थर्काइनँ भने टेर्दैन कि, कामै गर्दैन होइन। अघि न भन्, सही सत्य कुरा बोल।
होइन।
होइन अरे। ओ अल्छे, यताको चाहिँ उता लग भनेको हिलो, यताको चाहिँ उता लग। ए कुदायो त केटीले त गोरु त। ल भयो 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 भनेको केटो खुसी भयो, चुक्तो जस्तो अनुहार बनाइसकेको थियो।
सकिएको?
हाम्रो आजको चाहिँ रोपारी। मजा छ रोप्नु।
उतारी आउनु पर्ने हावा चलेर यतारी
फेरि उता हिँडेको अनि बिचबाट निस्किने।
साह्रै खराब त्यो।
मुनि झर रोप्नु सका, तर सघाउनु पर्दैन होला। यो चाहिँ सबै
रिसाने एक्लैले रोप्नु भने
तलदेखिको यहाँसम्म चाहिँ दाइले रोपेको होइन सबै। म र बुने चाहिँ बाउसे फ्याउरी गर्दैछु, अनि भाइले चाहिँ दाँदै लाउँदैछ, हाम्रो बाउले चाहिँ त्यही यताउति पानीहरू मिलाउँदैछ। हाम्रो काम भनेको चाहिँ अब यहाँ बाँकी छ होइन, यहाँ गर्नुपर्ने हुन्छ। अनि यहाँ अल्छीले हाम्रो बुने चाहिँ उहाँ पर रुखमा लुकेको लुकेको छ। अब पानी परेको भन्दा त यो घाम लागेको धेरै मजा हुन्छ नि यस्तै हिलोमा त। तर हाम्रो बुने चाहिँ यस्तो घाम लाग्यो भने लुकिहाल्दो रहेछ। ढुङ्गा होइन त पनि छ,
तैँले सरापेर
बाँस पनि छ।
तैँले सरापी
मैले चाहिँ कसरी सरापे?
के ढुङ्गा ठोकेर?
अनि
खै
ढङ्गविहीन पुरुष रोप्नु जान्दैन।
ए नङ्गै के छ?
तैँले सरापे, तैँले हेरेर।
मैले हेरेकै थिइनँ।
मैले बिस्तारै रोप्दै थिएँ।
तैँले के होला नि?
ठ्याक्कै अल्छी लागिरहेको नङले पो साथ दियो त हौ।
सबै रोप्नु, सबै रोप्ने।
अझै त झर्न
सबै रोप्ने होइन कि कि धेर भयो भने यो मुखा ठुल्ठुलो छ क्या यो। पोल्यो।
झर पनि।
म त अट्दिनँ अनि रिजन दाले त पोल्नु छैन। म त उठिहाल्छु नि।
हाइट। म क्यामेराम्यान हो कि। आमा, समीरले गोरु कुदाउँदैछ अहिले चाहिँ खतरा।
हिलो हिलो थियो क्या, ढुङ्गा माथि छ। यहाँ गीत गाउनु नदिएर तर धारामा गएर गीत गाउनु रहेछ। अझै त्यही सुनिरह।
जान भने रोप।
अटिँदैन कि हेर्नु न।
लु माथि बाउसे गर, लु म फ्याउरीमा आइहालेँ।
आइज, म छोडिदिन्छु नि त।
हिजो अस्तिदेखि तपाईँले रोपेको, अब रोप्नु न। अघि खतरा र रोप्न म रोपिहाल्छु नि भन्दै हुन्थेन।
अनि त्यत्रो रोपेको तलदेखि देखिन।
अनि आज कुन चारवटा त रोप्दै हुनुहुन्छ योसँग।
तर नङ पोल्यो।
बाउसे गर्नु नि त, म रोप्छु।
तेरो ननाची कि।
अब त अघाएको छु कि।
दाईहरू धेरै हुनु पनि फाइदा छ है तँलाई, ठग्नु त पाएको छस्, अरू नपाए पनि।
यो म जस्तो भाग्यमानी को हुन्छ?
दाईहरू धेरै हुनु फाइदा हुँदो रहेछ, ठग्नु मजाले पाइरहेको छ। यत्रो रोपिसक्यो धान, तर यसले एक गावा रोपेको छैन धान चाहिँ।
मैले बाउसे फ्याउरी गरेँ त नि।
त्यो कुल्पे म त कुल्पे।
त्यो भएन।
उनीहरूले कला प्रस्तुत गर्न आँट्यो क्या त्यहाँ गएर फेरि।
माकुलो भइहाल्छ। ढुङ्गा रहेछ नि त।
धनबारी धनबारी पसेर भिडियो गर।
ल है ल है ल है, दाजु बहिनीको कम्पिटिसन, कसले छिटो सकेर माथिल्लो गरा पाइला चालिहाल्छ है, त्यो फर्स्ट हुन्छ।
त्यो जिउ सकेर रिजन दालाई छोडै साकुलो भइहाल्छ नि।
ए बुने हारे लु,
भाग आफ्नो भाग छोडेर हिँडेछ रिजन दाइले।
तै सिधा त।
यो के भएर अन्याय गरेको।
सकियो यो गरा। अब माथिल्लो गरा के अरे, अनि नङ काटेको केटीहरू छ। क्यामेराम्यान भएको पनि घाटा के हुनु पनि। अब यहाँ अरूले काम गरेको भिडियो गरेँ, आफ्नो काम त जिङ्दैछ। अब सुरुमा त मेरै काम आयो। अब यता चाहिँ फ्याउरी लानु पऱ्यो मैले। यो गरा पनि सकेको अल्छीले फोटो खिचेको होइन हौ, भिडियो गरेको बहिनी। यता आइज न, यता आइज।
टोपी नै खोल्यो।
ए, के खायो त केटोले त अरे? कुदा, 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 कुदा। फेरि कुनाबाट एकचोटि एक छेउबाट कुदाउँदैले, फेरि कुनाबाट लग। कहाँ? फेरि दौडियो। फेरि कुनाबाट ले। कुदा, कुदा, कुदा। बटा न, बटा। त्यहाँको हिलो केटा अब कता लानु पऱ्यो भने एकचोटि लिएर यहाँनिर छोड, पल्लो छेउमा। फेरि मेतै ल्याउनु पऱ्यो, त्यहाँ डाँडै छ। त्यता नचढे है फेरि। त्यहाँ दुइटै खुट्टा लाएर कसरी कुदाएर लिएर यहाँ छोड्दा। यहाँ भन्दा उता रहेछ, उता। दुइटा खुट्टा लाएर कुदा, कुदा, दुइटा खुट्टाबाट, ए, पुच्छरबाट। फेरि पनि ल्याउनु पऱ्यो नि त्यहाँको। यहाँ लिएर छोड अब एकचोटि, दुईचोटि जति ल्याउनु पऱ्यो। गधाहरू। थाहा पाइस् नि अब एक्सिलेटर कहाँ हुन्छ गोरुको भनेर। गोरुको एक्सिलेटर भनेको चाहिँ पुच्छर हो, बाइकको एक्सिलेटर जस्तै। पुच्छरमा बटारेपछि त उडिहाल्छ फेरि।
बिचको चाहिँ लग्दा
बिचमै गोरु बस्दैन रे।
म बस्दिन्छु छिटो। बिचको चाहिँ ठ्याक्कै उता लगेर छोड्दा। अनि यो कुनाको एकचोटि पल्लो छेउमा लैजाउँ।
ओइ ओइ
एकचोटि पल्लो छेउ लग अनि भयो। मेरो फोनमा खोल्नु आँटिसक्यो। केटो रुनु आँटेको थियो, यो घर आइपुगेको त खुसीले धान्दै लाग्दैछ। यत्रो तलतिर सकियो।
ओरी
हो केटा हो, कतिको खुसी छ, अब सकियो तिमीहरूको काम, अब सकियो। सुरुमा मलाई खोल्दै,
मलाई खोलिदिनु क्या
मलाई खोल्दैन पहिला।
के त कहाँबाट?
भत्किँदैन। ओ हल्लिँदैछस्, मलाई खोल्दै त्यसो पहिला। लु जा केटा चर्नु, त पनि चर्नु जा। ओइ उता भनेर राखेको छु, छिपमा छ कि खेतमा। लु छिटो गर्नु नि। अब मेरो त लगभग यति मात्रै हो काम, अनि सकियो।
कामै छैन त्यो पर दुई चार माटो छाल पऱ्यो भने भएन, भएको हुन्छ त्यो पनि यता हो।
के
त्यो पानी भरिन्छ र खेत भरिन्छ, आउँदैन।
गई
धेरै अग्लो हुन्छ सम्झिरहेको फेरि, धेरै अग्लो हुन्छ फेरि।
बलियो मान्छे अलिक काम चाहिँ फेरि छिटो गरिन्छ नि, हो कि नभए क्यामेराम्यान हानिदिउँ। मेरो इन्ट्री नै डेन्जर हो क्या हो।
ठुलो कोदाली कहाँ छ बुढी? कोदाली जुम्मा गरेर राख्नु पर्छ। ठुलो कोदाली तैँले चलाउने कि त अनि
ठिक छ भने मेरो रोपाइ
बिहानदेखि कहिले चलाएको ठुलो कोदाली? अब मालमर्दीमा जुम्मा गर्नु पर्यो। कहाँ
यो तल्लो घर हो कि तल्लो घर हो कसले ठोक्यो? तर मलाई साँच्चीले टोक्यो कि
मैले गोरु सबै गोरु हेर, म हल्लो जुम्मा जुम्मा गर्छु है सामानहरू।
कस्तो हिलो पनि आठो बिदा गर्दा पो टोक्छ त।
टोकेर टोकेर
तँलाई त म त एकैछिनमा छोडिदिन्छु नि।
ए गोरु मग्दा खायो। ए
ओइ।
हेर्का रहेछ। हाम्रो काम बनाउनु नगर्नु हो न। एकछिन गयो यहाँ सक्दैन। अब बाख्रा भेला छैन, बाख्रा साइकल हुन्छ।
हामी चाहिँ भने अब चाहिँ भने चट्ट लाएर धान रोपिसकेर घर आएर पनि मैले चाहिँ लुगा चेन्ज गरिसकेँ नुहाएर। त्यही हो, आजको भिडियो चाहिँ हाम्रो धान रोपेको थियो र अझै पनि धान चाहिँ रोप्नु टन्नै बाँकी छ होइन। त्यहाँ चाहिँ अलिकति रोपिसकियो भनौँ। अनि धान चाहिँ अब त्यही आधीमा धेरै चाहिँ रोपिसक्यौँ होइन। अब 5-6 दिनको काम छ धान रोप्न अझै। प्रायः हाम्रोतिर चाहिँ साउन भदौसम्मै झन्डै रोप्छ होइन धान। हाम्रो चाहिँ त्यति धेरै छैन धान, त्यही भएर हाम्रो चाहिँ थोरै छ, अब सकिने सकिने लागिसकेको छ। जे होस् अब 4-5 दिनको काम छ भनौँ न। त्यही हो, आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ। फेरि पनि यस्तै यस्तै रमाइलो भिडियो लिएर हजुरहरूको माझमा म आउने नै छु। आज चाहिँ भने बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।